सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक प्रणाम छ। श्रीमद्भागवतको चौथो स्कन्धमा हामी पुगेका छौँ। 24वां अध्याय चलिरहेको छ। भगवान रुद्रले भगवान विष्णुको, नारायणको स्तुति गरिरहनु भएको छ। प्राचीन बर्हीका पुत्रहरू प्रचेताहरूलाई यो सबै ज्ञान दिइराख्नु भएको छ, कसरी भगवद आराधन गर्ने। हैन? हामी स्पष्ट के भयो, भगवान शिवले भगवान नारायणको आराधना कसरी गर्ने यसका बारेमा प्रचेताहरूका समक्ष उपस्थित भएर यो ज्ञान प्रदान गर्दै हुनुहुन्छ। 36 नम्बरको श्लोकसम्म हामी आइपुगेका छौँ। आज 37वां नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओस्। स्वर्गापवर्गद्वाराय नित्यं शुचिषदे नमः। नमो हिरण्यवीर्याय चातुर्होत्राय तन्तवे। भगवान शिवको स्तुति, यसलाई रुद्र गीत पनि भनिन्छ, यो ध्यान राख्नुहोला। यो रुद्र गीत पनि हो। भगवान भन्दै हुनुहुन्छ स्वर्ग र मोक्षका द्वार हुनुहुन्छ। हे नारायण, हजुरको निवास कहाँ छ? जहाँ पवित्र अन्तःकरण छ। कहिले पनि ध्यान दिनुहोला, भगवानको आराधना के का लागि? अन्तःकरणलाई शुद्ध गर्न। भगवानको एक छवि हाम्रा मनमा, हामीले भन्छौँ कि हामीलाई त ध्यानै लागेन, भगवानको ध्यानै आएन। भगवान शुद्ध अन्तःकरणमा आउनुहुन्छ, त्यसैले ध्यानमा पनि भगवानको ध्यान गर्न सक्छ जसको अन्तःकरण शुद्ध छ। त्यसैले जति शास्त्र पढ्नुहोस्, पुराण पढ्नुहोस्, वेद पढ्नुहोस्, दर्शन पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, सबैले सबैभन्दा पहिले के कुरा गरेका छन् कि मन शुद्ध होस्, बुद्धि शुद्ध होस्, अन्तःकरण शुद्ध होस्। कुरा बुझियो नि हजुर? यो अन्तःकरण शुद्ध भएपछि फेरि यसमा ज्ञान पनि अटाउँछ, भगवानको छवि पनि आउँछ। अनि यही आफूलाई चिन्न सक्छ, आत्मसाक्षात्कार गर्छ। त सबभन्दा पहिलो उपाय हो चित्त शुद्धि। के उपाय हो? चित्त शुद्धि। त भगवानको वास कहाँ छ? यहाँनिर भगवान शिवले भन्दै हुनुहुन्छ, जो निरन्तर बस्नुहुन्छ कहाँ? पवित्र हृदयमा। त पवित्र हृदयमा बस्नेवाला हजुरलाई म नमस्कार गर्दछु। अनि यो सबै यज्ञ आदिको विस्तार गर्नेवाला अग्नि स्वरूप पनि हजुर हुनुहुन्छ। त्यसैलाई शब्दको अर्थको रूपमा हेरौँ। स्वर्गापवर्गद्वाराय, दुई शब्द छन्। हजुर द्वार हुनुहुन्छ, ढोका हुनुहुन्छ, कहाँको? स्वर्गापवर्ग, स्वर्ग र अपवर्गको ढोका हुनुहुन्छ। स्वर्गापवर्गयोः द्वाराय, स्वर्ग र मोक्षका द्वार स्वरूप हे प्रभु हजुरलाई नमस्कार छ। नित्यम शुचिषदे नमः। शुचिनि अन्तःकरणे निषीदति इति शुचिषत् तस्मै, जो शुद्ध अन्तःकरणमा निवास गर्नुहुन्छ यस प्रकारको हंस स्वरूप प्रभु, हंस शुचिषत्, परमात्मा शुद्ध अन्तःकरणमा वास गर्नुहुन्छ, हजुरलाई नमस्कार छ। नमो हिरण्यवीर्याय, नमो हिरण्यवीर्याय, नमो नमः नमस्कार छ। हिरण्यवीर्याय सुवर्ण रूप वीर्यले युक्त भएका हे प्रभु हजुरलाई नमस्कार छ। चातुर्होत्राय तन्तवे, हजुरले के गर्नुहुन्छ? चातुर्होत्र जो कर्म छ त्यसको साधन पनि हजुर हुनुहुन्छ, अनि तन्तवे त्यसको विस्तार गर्नेवाला पनि हजुर हुनुहुन्छ। चातुर्होत्र आदि यज्ञ आदि गरिनेवाला त्यसका साधन पनि हजुर। कुतस्तन्तवे तद विस्तारकाय, तन्तवेको अर्थ भयो त्यसलाई विस्तार गर्नेवाला अग्निदेव स्वरूपका पनि हजुर नै हुनुहुन्छ। यज्ञका साधन पनि हजुर, यज्ञलाई विस्तार गर्नेवाला हजुर, हजुरलाई नमस्कार छ। नम ऊर्ज इषे त्रय्याः पतये यज्ञरेतसे तृप्तिदाय च जीवानां नमः सर्वरसात्मने। भगवानका स्तुति कसरी गाइएको छ यहाँनिर मात्र मैले हजुरहरूबाट के आशा राख्दछु भनेपछि भगवान रुद्रले भगवान विष्णुको, भगवान नारायणको यो स्तुति गरेको छ। रुद्रगीत यसको नाम हो। मात्र यसलाई पढ्नु, पुस्तक खोलेर यसलाई पढ्नु, यसलाई सुन्नु यति मात्रै नभएर कस्ता कस्ता शब्दहरूको प्रयोग गरिएको छ। एउटा फेरि भने है मैले, यसमा ध्यान दिनुहोला, यसैमा होइन, भागवतमा अलग अलग स्थानहरूमा कस्ता कस्ता शब्दहरूको प्रयोग गरिएको छ। यो एक एक शब्द पढेपछि मात्रै हजुरले थाहा पाउनुहुने हो। भागवत आदिका 7 दिनका पुराणहरूमा यो हजुरलाई प्राप्त हुँदैन। त्यसैले यहाँ हजुरले हेर्ने त्यत्तिकै सुनि नरहनुहोस्, एक एक शब्दमा औलो लगाएर राख्नुहोस्, आफूले पुस्तकमा ध्यान दिनुहोस्, हैन। हामीहरू यहाँ सङ्ख्यामा कम भए पनि हामीले श्रवण गर्नेवाला हाम्रो योग्यता, हाम्रो क्वालिटी जो छ त्यसमा उच्चता बनाइराख्नु पर्दछ। सुन्नेवालाको गुणस्तर कस्तो छ यसमा वक्तालाई पनि आनन्द आउँछ, वक्ताले पनि चर्चा गर्दछ। त्यसैले अब हेर्नुहोस्, यसैलाई हामीले यहाँ हेरौँ, यसैलाई चर्चा गरौँ। त यहाँ भनिएको छ नम ऊर्जैखे, नम ऊर्जा इखे। ऊर्जा यहाँनिर ऊर्जे पितृणाम अन्नाय, ऊर्ज शब्दले यहाँ पितृहरूको पोषण गर्नेवालाका रूपमा यहाँनिर भगवानलाई भनिएको छ। इखे शब्दले यो इषे शब्द देवानाम अन्नाय, ऊर्जे शब्द पितृहरूको पनि पोषण गर्नेवाला हजुर हुनुहुन्छ। अनि इखे शब्दले देवताहरूको पोषण गर्नेवाला पनि हजुर हुनुहुन्छ। त हजुर त पहिले यो सबै पोषण केबाट हुन्छ? अन्नादिबाट हुन्छ। त पितृहरूको अन्न स्वरूप पनि हजुर हुनुहुन्छ, देवताहरूको अग्नि अन्न स्वरूप पनि हजुर हुनुहुन्छ। अनि यसका साथमा देवता पितृहरूका साथमा यज्ञमा यज्ञ रेतसे त्रय्याः पतये, यसैमा यज्ञ रेतसे यज्ञका पनि यज्ञमा सोमाय सोमरूपाय यज्ञ रेतसे सोमाय सोमरूप पनि हजुर हुनुहुन्छ। अब यहाँनिर कुन रूपमा यहाँ हेर्नुहोस् है, हालाकि पितृहरूको अन्न भनेर ऊर्ज दियो, देवताहरूको अन्न भनेर इखे दियो, यो सबै के हो? यज्ञ रेतसे भनिदिएपछि सोमाय सोमको सोम देवता, सोम नै देवताहरूको र पितरहरूको अन्न हो। यस प्रकारले त्रय्याः पतये, त्रय्याः पतयेको अर्थ के भयो? त्रयाः तीनवटाको, हजुर पति हुनुहुन्छ, अधिष्ठाता हुनुहुन्छ। यहाँनिर तीन भन्नाले तीन वेद लियो, ऋग्वेद, यजुर्वेद, सामवेदको। यी तीन वेदका अधिष्ठाता हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ। तृप्तिदाय च जीवानाम, जीवानाम तृप्तिदाय नमो नमः। जीवहरूलाई तृप्ति दिनेवाला हे प्रभु हजुरलाई नमस्कार छ। अब सूर्य बनेर तेज दिनुहुन्छ, चन्द्रमा बनेर अमृत वर्षा गरिदिनुहुन्छ। नमः सर्वरसात्मने, सर्वरस भन्नाले सबै प्रकारको रस कहाँ छ? यहाँ सर्वरसात्मने जलरूपाय नमो नमः। जल भएन भने रस हुँदैन है। अब जलकै आधारमा रस भनिएको छ। त हजुर कस्तो हुनुहुन्छ प्रभु? सोम पनि हजुर हुनुहुन्छ, अनि सबैलाई तृप्ति दिनेवाला, अनि वेदको मार्ग पनि हजुर हुनुहुन्छ, अनि सबैको सर्वरस रूप जलात्मने नमो नमः। जल स्वरूपका हजुरलाई प्रणाम गर्दछौँ। अब फेरि मैले दोहोऱ्याइदिए, अध्याय 24 श्लोक नम्बर 39। सर्वसत्त्वात्मदेहाय विशेषाय स्थवीयसे नमस्त्रैलोक्यपालाय सह ओजो बलाय च। अब यहाँ भनियो हजुर त सबै प्राणीहरूका देह हुनुहुन्छ, पृथ्वी रूप हुनुहुन्छ, विराट स्वरूप हुनुहुन्छ, अनि सारा त्रिलोकीको हजुरले रक्षा गर्नुहुन्छ। मनको शक्ति, इन्द्रियको शक्ति, शरीरको शक्ति, यो सबैमा प्राण छ। प्राण भए मनको शक्ति छ, प्राण भए इन्द्रियको शक्ति छ, प्राणै भए शरीरको शक्ति छ। यसका कारण पनि हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ। यहाँ हेर्नुहोस् है, सर्वसत्त्वात्म देहाय सर्वेषां प्राणीनां सत्त्वानां प्राणीनां ये आत्मानः तेषां देहाय स्थवीयसे विराट देहाय च। सबै जीवहरूको आत्मा हजुरकै शरीरमा छ। सबै जीवहरूको आत्मा। अब हाम्रो आत्मा भनेर यो जीवलाई भन्यौँ, यो सबै जीवहरूको आत्मा हजुरमा छ। सर्वसत्त्वात्म देहाय, या भनौँ सबै प्राणीहरूको प्राण हजुर हुनुहुन्छ। विशेषाय स्थवीयसे, स्थवीयसे यो स्थूल रूपको यो विराट पनि यो हजुर हुनुहुन्छ। विराट देहाय च, यो सम्पूर्ण यो सृष्टि विराट देह स्वरूपको हजुरलाई नमस्कार छ। नमस्त्रैलोक्यपालाय। अझ त्रिलोकीमा यदि हावा भएन भने जसलाई हामीले वायु भन्छौँ है, यसैलाई हामीले प्राण भन्छौँ। अब यो भएन भने कहीँ त्रिलोकीको पालन हुन्छ? हामीले अनेक कथाहरूमा सुन्यौँ है, कथाहरूमा के भनिन्छ, आफ्नो तप गर्दा गर्दै प्राण अवरोध गरिदिएका कारणले, प्राणलाई निरुद्ध गरेका कारणले त्रिलोकीको श्वास प्रश्वास रोकियो, यसो हामीले सुन्छौँ नि। त यो के भयो? प्राण के भयो? प्राण नै तीनै लोकको पालन गर्नेवाला हो। नमः त्रैलोक्यपालाय, तीनै लोकको रक्षा गर्नेवाला प्राण स्वरूपको हजुरलाई नमस्कार छ। सह ओजो बलाय च। यहाँनिर तीनवटा शब्द छ, ध्यान दिनुहोला। सह भन्ने, ओज भन्ने अनि बल भन्ने, यस प्रकारको हजुर हुनुहुन्छ। सह ओजो बलाय च। अब यहाँनिर सहलाई इन्द्रियको शक्ति मान्यो, हालाकि शक्ति बलका अर्थमा तिनै आउँछन् है। सह माने पनि बल, ओज माने पनि बल, बल माने पनि बल। तर अब जहाँ छुट्याउनु पर्यो कुरालाई भनेपछि सह भन्नाले इन्द्रिय शक्ति, ओज भन्नाले मनको शक्ति, बल भन्नाले शरीरको शक्ति। यो सबैका कारण स्वरूप जो प्राणवायु हुनुहुन्छ, यस प्रकारका हजुरलाई म नमस्कार गर्दछु। एउटा बलका बारेमा हजुरले ध्यान दिनुभयो। सह भन्नाले के को शक्ति? इन्द्रियको शक्ति। ओज भन्नाले मनको शक्ति, बल भन्नाले शरीरको शक्ति। तिनैको अर्थ एकै पनि आउँछ। अनि तिनैलाई हामी विशेष रूपमा स्पेसल भन्छ नि, विशेषज्ञ हैन। त्यो अब सह शब्द इन्द्रियमा आयो, ओज शब्द मनका साथमा आयो, अनि बल शब्द बाहिरको शरीरको बलका आधारमा यहाँनिर भनियो। त यी तिनै शब्द एकै भए पनि यदि यिनीहरूका पनि भित्र जानुहुन्छ भने इन्द्रिय शक्ति, मन शक्ति, बल शक्तिवाला हजुरलाई नमस्कार छ। अब 40 नम्बरको श्लोकलाई हामी हेरौँ है त। अर्थलिङ्गाय नमसे नमोऽन्तर बहिरात्मने नमः पुण्याय लोकाय अमुष्मै भूरिवर्चसे। हजुर चाहिँ हजुर शब्दका द्वारा सबै पदार्थहरूको हजुर ज्ञान गराउनुहुन्छ। यो बाहिर हो, यो भित्र हो, यसको भेद कसले गर्छ? आकाशले गर्छ, स्थानले गर्छ। जस्तै ए बीचमा घडा छ, भित्र वायु छ, आकाश छ, यसले भित्र भन्छ, बाहिरको बाहिर भन्छ। यस प्रकारले बाहिर भित्रको भेद कसले गरायो? आकाशले गरायो, हैन। अनि शब्दका द्वारा हामीले के जान्यौँ?
पदार्थको ज्ञान गर्यौं। अरे यो शास्त्र पनि त, यो शास्त्रको पनि ज्ञान हामीलाई भइरहेको छ भने के का द्वारा भइरहेको छ? शब्दका द्वारा। शब्दका द्वारा यो शास्त्रको पनि ज्ञान भइरहेको छ। त अर्थलिङ्गाय अर्थानाम ज्ञापकाय, कहाँका? नभसे, नभसे शब्द छ नि, आकाशाय, यो शब्द नामक गुणका द्वारा सबै पदार्थको बोध गराउने वाला आकाश स्वरूपका अर्थलिङ्गाय अर्थानाम लिङ्गाय ज्ञापकाय शब्द गुणत्वात्। हजुर शब्द गुण भएका कारणले यो आकाश स्वरूप जो हजुरको छ नभसे भनेको छ, आकाश स्वरूपको हजुरलाई नमस्कार छ। यो भित्रको आधार पनि हजुर, बाहिरको आधार पनि हजुर नै हुनुहुन्छ। अब यसैलाई बाहिर भित्र सुन्नेवाला सबैलाई ज्ञान गराइदिनेवाला यसलाई के भनियो? एवं महाभूत रूपत्वम उक्तम। यसलाई महाभूत स्वरूप भनियो है। परमात्माको महाभूत स्वरूप जसले बाहिर र भित्रको सबै व्यवहारलाई बताउँछ, आधार छ। नमः पुण्याय लोकाय, नमः पुण्याय लोकाय, यस्तो नमस्कार छ। पुण्याय परम पुण्यका द्वारा प्राप्त हुने यस्तो हजुरलाई नमस्कार छ। यो संसारलाई या परम पुण्यबाट प्राप्त हुनेवाला जो लोकहरू छन्, स्वर्ग आदि यस्तो लोकमा रहनेवाला हजुरलाई नमस्कार छ। अमुष्मै भूरि वर्चसे, अमुष्मै भन्नाले अमुष्मै लोकाय, यी स्वर्ग वैकुण्ठ आदि लोकमा बस्नेवाला हजुर भूरि वर्चसे। यो वर्च शब्द के का लागि हो? तेजका लागि, प्रकाशका लागि, एकदमै ज्यादा। भूरि, भूरि भन्नाले ज्यादा, महत्तेज सम्पन्न भन्नुस्। भूरि वर्चसे महान तेजले युक्त भएका यस्ता लोकमा निवास गर्नेवाला हजुरलाई नमस्कार छ। प्रवृत्ताय निवृत्ताय पितृदेवाय कर्मणे नमो धर्म विपाकाय मृत्यवे दुःखदाय च। हजुर कस्तो हुनुहुन्छ? पितृलोकलाई प्राप्त गराउनेवाला कर्मस्वरूप, या पितृलोक होइन देवलोक, देवलोकलाई प्राप्त गराउनेवाला कर्मस्वरूप पनि हजुर हुनुहुन्छ। प्रवृत्तिका कर्ममा लागेको वा निवृत्तिका कर्ममा लागेको, देवलोक प्राप्त गराउने वाला वा यो पितृलोक प्राप्त गराउने वाला, यो सबैका कारण हजुर हुनुहुन्छ। अनि अधर्म गर्यो, अधर्म गरेपछि मृत्यु प्राप्त हुनु, दुःख प्राप्त हुनु, रोग आदि प्राप्त हुनु, यो सबै अधर्मको परिणाम स्वरूप दुःख आदि यी जति पनि छ, यसको पनि सबै स्वरूप हजुरकै हो। यस्ता हजुरलाई नमस्कार छ। अधर्म फल रूपाय च मृत्यवे, अधर्मको फलरूप जो मृत्यु आदि छ, यस स्वरूपवाला हजुरलाई नमस्कार छ। त श्लोकको अर्थ त बुझिसक्नुभयो होला। प्रवृत्ति कर्म, विविध कुरामा संसारमा प्रवृत्त रहनु, निवृत्ति यो सबै संसारका वृत्तिहरूबाट निवृत्त रहनु, अलग रहनु। अनि पितृदेवाय कर्मणि, अब यसैमा बतायो पितृदेवाय कर्मणि, पितृहरूको लोकलाई प्राप्त गराउनेवाला जो प्रवृत्ति कर्म छ, यो स्वरूप हजुर हुनुहुन्छ। देवाय देवलोकलाई प्राप्त गराउनेवाला जो निवृत्ति कर्म छ, यसका पनि स्वरूप हजुर हुनुहुन्छ। नमो अधर्म विपाकाय, विपाक भन्छ फलका लागि, अधर्मको फल पनि यो जो दुःख छ, मृत्यु छ, यो पनि हजुरलै हुनुहुन्छ। यस्ता दुःखदायी यो मृत्यु रूप पनि हजुर नै हुनुहुन्छ है। सबै कुरालाई परमात्मामा अर्पण गर्ने बेलामा यदि हामी दुःखलाई पनि भगवानकै कारण मान्दछौँ भने कहिले विचार गर्नुहोला, दुःख आयो भने हे भगवान यसो के गर्नुभयो भन्छौँ है। दुःखमा भगवानलाई के मान्छौँ हामीले? कारण मान्छौँ। त अरे जब दुःखमा भगवानलाई कारण मान्नुभयो भनेपछि सुखमा पनि भगवानलाई कारण मान्नुहोस्। यहाँ हामी छोडिदिन्छौँ आफ्नो कुरालाई, होइन त? ल भन्नुहोस् त, दुःखमा दुःख आइपरेमा हे भगवान यस्तो के गर्नुभयो भन्छौँ, सुख आइपरेमा हे भगवान यति राम्रो सुख सुविधा दिनुभयो भनेर हामी कमै भन्छौँ क्यारे, होइन? त्यसैले सुखमा पनि भगवान कारण, दुःखमा पनि भगवान कारण, यस्तो मान्नुहुन्छ। यो सबै सुख दुःख हजुरलाई अर्पण छ। सुखमा त हामी आफ्नै भनिरहेका हुन्छौँ, होइन हजुर? ल अब यहाँ भगवान के हुन्छ? सबै रूप हुनुहुन्छ। 42वां श्लोकमा म पुगे है। नमस्त आशिषामीश मनवे कारणात्मने नमो धर्माय बृहते कृष्णाय कुण्ठमेधसे पुरुषाय पुराणाय सांख्ययोगेश्वराय च। हे प्रभु, हजुर कस्तो हुनुहुन्छ? हजुर पुराण पुरुष हुनुहुन्छ, सांख्यलाई दिनेवाला हुनुहुन्छ, सांख्यका स्वामी हुनुहुन्छ, योगका स्वामी हुनुहुन्छ, अधीश्वर हजुर हुनुहुन्छ। अनि जति पनि यो संसारमा कामना रहेका हुन्छन् सबैलाई हजुरले पुरा गरिदिनुहुन्छ। त यस्ता हजुर परब्रह्म हुनुहुन्छ। साक्षात यी जति पनि मन्त्रहरू रहेका छन्, मन्त्रको मूर्तिका रूपमा हजुर नै रहनुहुन्छ, धर्ममा हजुर नै हुनुहुन्छ। अनि हजुरको जो यो ज्ञान शक्ति छ यो कहिले रोकिनेवाला छैन। हजुरलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। कति छ नमः? 42 नम्बरको यो 1.5 श्लोकवाला श्लोक हो, 1.5 श्लोकको एक श्लोक। नमस्त आशिषाम ईश। आशिषाम, आशिष शब्द हो, जति पनि यी कामनाहरू गरिए यी सबै कामनाहरूको हजुर स्वामी हुनुहुन्छ। आशिष शब्दले के हो? कामना। मलाई आशीर्वाद दिनुहोस् भन्छौँ नि हामी, मलाई आशीर्वाद दिनुहोस्। त यहाँ आशिष शब्द के हो? मेरो भलो होस्, मेरो राम्रो होस्, रोगबाट मुक्ति होस्, धन सम्पत्ति प्राप्त होस्, होइन, घर परिवार सबै राम्रो होस्, पुत्र पौत्र आदि सन्ततिको अभिवृद्धि होस्। यस्तै त हामी भन्छौँ कि महाराज आशीर्वाद दिनुहोस्। आशीर्वादको अर्थ के भयो? मङ्गल कामना, सम्पूर्ण कामनाहरूको पूर्ति गरिदिनेवाला हे ईश, हे भगवान, नमः ते, हजुरलाई नमस्कार छ। मनवे, यो मनन गर्नेवाला, मननात् मन्त्र इति, मनन गर्नाले मन्त्र हुन्छ, साक्षात मन्त्रको मूर्ति हुनुहुन्छ। अनि यो सबै कामना पूर्ति मनको यो मन्त्रको मूर्ति भएका कारण स्वरूप हजुरलाई नमस्कार छ। नमो धर्माय, हजुर धर्म स्वरूप हुनुहुन्छ। नमो धर्माय बृहति, कस्तो धर्म? महान धर्म स्वरूप हुनुहुन्छ। कृष्णाय, हजुर कृष्णलाई नमस्कार गर्दछु। भगवान कृष्ण रूपमा हजुर हुनुहुन्छ। अकुण्ठ मेधसे, हजुरको मेधा शक्ति, ज्ञान शक्ति अकुण्ठ, कहिले पनि कुण्ठित हुँदैन। यस्ता पुरुषाय, यस्ता पुराण पुरुषलाई हामी नमस्कार गर्दछौँ जो सांख्य र योगका ईश्वर हुनुहुन्छ, जो सांख्यका अधिपति हुनुहुन्छ। सांख्य भने ज्ञान, योग भने पनि समाधि, ज्ञान, भगवत प्राप्ति आदि, यसका पनि जो ज्ञान हुनुहुन्छ हजुरलाई नमस्कार छ। सबै यहाँ भगवानलाई नमस्कार भनेर भनियो। यो सबै रुद्रगीतमा उल्लेख गरिएको छ। अब हामी अर्को श्लोक यहाँ हेरौँ, श्लोक नम्बर 43। शक्तित्रय समेताय मेढुषेऽहङ्कृतात्मने चेत आकुतिरूपाय नमो वाचो विभूतये। हजुर कर्ता पनि हजुर, अनि यसका साधन पनि हजुर, अनि जे सम्पन्न हुन्छ कर्म त्यो पनि हजुर नै हुनुहुन्छ। अहंकारको अधिष्ठाता देवता पनि हजुर नै हुनुहुन्छ। हजुर नै ज्ञानका स्वरूप हुनुहुन्छ, हजुर नै क्रियाका स्वरूप हुनुहुन्छ। अनि हजुरबाट नै परा पश्यन्ती मध्यमा वैखरी, यी चार प्रकारका वाणीहरूको अभिव्यक्ति हुन्छ। यस्ता हजुरलाई नमस्कार छ। यसैलाई हेरौँ है त। शक्तित्रय समेताय, कर्ता करण र कर्म रूप। कर्ता भन्नाले गर्नेवाला, करण भन्नाले यी साधनहरू, कर्म जो कार्य सम्पन्न हुन्छ त्यो कर्म, यो तीनै शक्तिका हजुर आश्रय हुनुहुन्छ। मीढुषे, हजुर कस्तो? रुद्र स्वरूपवाला। अनि रुद्र नै स्तुति गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? रुद्र स्वरूपवाला हजुर। अहंकृतात्मने, को रुद्र? अहंकारका अधिष्ठाता देवता रुद्र स्वरूप पनि हजुर हुनुहुन्छ। यस्ता हजुरलाई नमस्कार छ। चेताकुति रूपाय, चेत यो ज्ञानका रूपमा, आकुति क्रिया रूपमा हजुरलाई नमस्कार छ। नमो वाचो विभूतये, यी वाच वाणी, वाणीका स्वरूप पनि हजुर नै हुनुहुन्छ। यी एकदमै परावाणी जो छ यो एकदमै गोप्य छ, यसैलाई यो वाणीलाई कसैले जान्न सक्दैन। पश्यन्ती, यो श्रेष्ठ ऋषिहरूले यसलाई देखे, यसको साक्षात्कार गरे। मध्यमा अनि यो जो वैखरी यो वाणी छ, यो तीन वाणी यो अदृश्य छन्। परा पश्यन्ती मध्यमा, यसलाई जान्न गाह्रो छ। यो परा आदि जसरी वेदको ज्ञान एकदमै सूक्ष्म छ, अनि कसैले साक्षात्कार गरे त पश्यन्ती भए, अझ पनि केही सामर्थ्य मिल्यो त मध्यमा भए। तर जो यो हामी सर्वसाधारण यति मात्रै बुझ्नु, जो हामी सर्वसाधारण रूपमा यो बोली बोलिरहेका छौँ यसलाई के बोली भन्छ? वैखरी वाणी भन्छ। त्यहाँ एकदमै गोपनीय रहस्यले युक्त परापश्यन्ती मध्यमा यी तीनै अदृश्य छन् र वैखरी वाणी यो प्रकट भएको यो वाणीका स्वरूपवाला हजुरलाई नमस्कार छ। यहाँ भयो वाचो विभूतये, यो वाणीको विभूति उत्पत्ति स्रोत पनि हजुर नै हुनुहुन्छ, यसको अधिष्ठाता पनि हजुर नै हुनुहुन्छ। 44 नम्बरको श्लोकमा हाम्रो ध्यान जाओस्। दर्शनम नो दिदृक्षूणाम देहि भागवतार्चितम रूपम प्रियतमं स्वानां सर्वेन्द्रिय गुणाञ्जनम। हे भगवान, हामी हजुरको दर्शन गर्न चाहन्छौँ। भक्तहरू जसको पूजन गर्दछन् या जो हजुरका आफन्तजनहरूको जो अत्यन्त प्रिय हुनुहुन्छ, जुन जुन रूपले हजुर भक्तको तृप्ति गरिदिनुहुन्छ, यस्तो रूप हामीलाई देखाइदिनुहोस्। यहाँनिर दर्शनको कामनाका लागि प्रार्थना गरिएको छ। दर्शनम नो दिदृक्षूणाम, हजुरको दर्शन गर्न चाहनेवाला हामीहरूलाई दर्शनम नो दर्शनम देही। दिदृक्षूणाम, यो हामी हजुरका भक्त हौँ, हामीलाई हजुर दर्शन दिनुहोस्। कस्ता? भागवतार्चितम, हामी त हजुरका भक्त हौँ, भागवत हौँ। हामीद्वारा जो स्वरूप हजुरलाई हजुरको पूजित छ, यस्तो हजुरको स्वरूपको हामी दर्शन गर्न चाहन्छौँ। रूपम प्रियतमम स्वानाम, स्वानाम आफ्ना भक्तहरूलाई प्रियतमम रूपम, हामी हजुरका भक्त हौँ, आफ्ना स्वानाम भन्नाले जो हामी हजुरका आफ्ना भक्त हौँ, यस प्रकारका हामीहरूलाई आफ्नो प्रियतमम रूपम प्रदर्शय, आफ्नो जो सुन्दर रूप छ त्यसलाई देखाउनुहोस्। सर्वेन्द्रिय गुणाञ्जनम, कस्तो स्वरूप? सर्वेन्द्रिय, सबै इन्द्रियलाई आफ्ना गुणहरूले सबै इन्द्रियहरूलाई तृप्त गर्ने वाला, अञ्जनम व्यञ्जकम, त्यसलाई या तृप्त गर्ने वाला भन्नुहोस् वा सबै इन्द्रियलाई अभिव्यक्त गर्ने वाला, सबै इन्द्रियलाई प्रकाशित गर्ने वाला, सर्वेन्द्रिय विषय विषयी रूपम, सबै इन्द्रियका विषयलाई विषय बनाउने वाला जो हजुरको रूप छ त्यो रूपलाई देखाइदिनुहोस्। अब 45मा हामी पुग्यौँ है त, हजुर पनि पुग्नुभयो। 24वां अध्यायको 45वां श्लोकमा स्निग्ध प्राविड घनश्यामं सर्वसौन्दर्य संग्रहं चार्वायत चतुर्बाहुं सुजात रुचिराननम्। त हजुर एकदमै श्याम वर्णको, हजुरको सौन्दर्य चारैतिर छरिएको छ। हजुरका सुन्दर चार भुजाहरू रहेका छन्। हजुरको मुख पनि सुन्दर छ। यसैलाई हेर स्निग्ध स्निग्ध प्राविड घनश्याम। घनश्याम भन्छ वर्षाकालमा जो आकाशमा बादल देखिन्छ, एकदमै सुन्दर स्वरूप त्यसको, श्याम वर्णको सुन्दर घनश्याम, घन भन्नाले बादल, मेघका समान श्याम वर्णवाला, एकदमै सुन्दर है। सर्वसौन्दर्य संग्रहम, सबै सौन्दर्यको सार जस्तो, सर्वेषां सौन्दर्याणां संग्रह हो यस्मिन्, जसमा सबै सौन्दर्यहरूको संग्रह रहेको छ, यस्ता रूपवाला। चारुआयत, चारु आयत चतुः बाहुम। अब हेर्नुहोस् है, चारु भन्नाले एकदमै सुन्दर सुन्दर छन्, आयताः आयताः एकदमै लामा बाहु भएका, कति बाहु भएका? चत्वारो बाहु यस्मिन्, जसमा चार भुजाहरू रहेका छन्, चार भुजाले युक्त हुनुभएको। सुजात रुचिरानन, सुजातम यथोचितम सर्व अवयव रुचिरम आननम यस्मिन्, सबै अङ्गहरू कस्ता छन्?
सब परिपूर्ण छ। यस्तो मुखमण्डलको हजुर हामीलाई दर्शन दिनुहोस्। सुजात रुचिर आननम, यस्तो रुचि र आननम, आनन माने के भयो? मुखमण्डल। यस्तो हजुरले हामीलाई दर्शन दिनुहोस्। पद्मकोश पलाशाक्ष्यम सुन्दर भ्रूसुनासिकम सुद्विजं सुकपोलास्यम समकर्ण विभूषणम। हजुरका आँखा, आँखी भौ, हजुरको नाक, हजुरका दाँतका पंक्ति, हजुरका यी गाला, यीले युक्त भएको यो हजुरको मुखमण्डल, यसमा जो हजुरका समान कान रहेका छन्, यसले यो ज्यादै सुन्दर देखिएको यस्तो रूपको हामीलाई दर्शन दिनुहोस्। यो बताउनुको अर्थ के हो? जब हजुरले ध्यान गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ, यस प्रकारका भगवानको सुन्दर रूपको ध्यान गर्दै त्यसको स्तुति मनमा नै या बोलेर जसरी पनि हुन सक्छ भगवानको ध्यान आफ्ना हृदयमा विराजित गर्नुहोस्। त्यसैलाई भनियो पद्मकोश पलाशाक्ष। पद्म भन्नाले कमलको कोशका, पलाश भन्नाले पात जस्ता, अक्षम भन्नाले आँखा भएका। कमलको पुरा कमलको फुल र त्यसमा जो पत्ता रहेका छन्, कमलको पत्ता जस्ता आँखा भएका भन्नाले ठुल्ठुला र लामा आँखा भएका। सुन्दर भ्रू, आँखी भौ कस्ता छन्? आँखी भौ पनि एकदमै सुन्दर छन्। सुनासिकम, नासिका पनि कस्तो छ? सुन्दर छ। अब हेर्नुहोस् है, सुद्विजम, यो द्विज, यो दाँतका पंक्ति, यो दुईवटा छन् तल र माथि, यो पनि कस्तो छ? एकदमै सुन्दर छ। अझ यो विचार गर्नुहोस्, यदि दाँत सुन्दर छन्, दाँत पुरा पुरा छन् भनेपछि यी गालाहरू पनि कस्ता देखिन्छन्? गालाहरू पनि सुन्दर देखिन्छन्। सुकपोल, सुकपोल, दाँतै छैनन्, दाँत सुन्दर छैनन् भने यी गालाहरू पनि सुन्दर देखिँदैनन्। त हजुर भगवान, हजुरका दाँत सुन्दर, हजुरका गाला सुन्दर। सु आस्यम, आस्यम पनि छ है कपोलका अगाडि, आस्यम आस्यम मुखम, हजुरको मुख यसै कारणले सुन्दर देखिएको छ। समकर्ण विभूषणम, हजुरका यी कानहरू कस्ता छन्? कानहरू समकर्ण विभूषितम, हजुरका कान समान रहेका छन्। अनि यस प्रकारको यो समान कान हुनु नै कसैका के हुन्छन्? कसैका छोटा बडा हुन्छन्, छोटा लामा हुन्छन्, कसैको एकातिर फर्केको हुन्छ बेडौल जस्तो। तर हजुरका कान पनि समान कान भएका, बराबर कान भएका। अनि यो बराबर कान भएका यी पनि आभूषण जस्ता देखिएका छन्। यस्ता हजुरले हामीलाई दर्शन दिनुहोस्। प्रीति प्रहसिता पाङ्ग मलकै रूपशोभितम लसद पङ्कज किञ्जल्क दुकूलम मृष्टकुण्डलम। हजुरको हाँसो, हजुरको हेर्नेवाला शैली, हजुरका जो मुखमण्डलमा आइरहेका यो शिरका घुमेका यी कपालहरू, अनि हजुरको शरीरमा रहेको यो पीताम्बर, अनि त्यसैमा कानमा हल्लिरहेका सुन्दर सुन्दर देखिएका यी कुण्डलहरू, हे प्रभु हामीलाई पनि यस्तै दर्शन हामीलाई हजुरले दिनुहोस्। यसैलाई हेरौँ है। 47। प्रीति प्रहसिता पाङ्गम, प्रीति प्रेमका कारणले प्रहसितौ अपाङ्गौ यस्मिन्, प्रेमका कारणले हाँसिरहेका छन् अनि हाँस्दै हेरिरहनु भएको छ छड्के नजरले पनि। यस प्रकारका हजुर अलकै रूपशोभितम, अलकै यी घुम्रिएको केश कृष्ण भनेर भजन गाउनुहुन्छ नि। अलकै यी घुम्रिएका केश, हे प्रभु यस्ता काला काला केश, यसले उपशोभितम ज्यादै शोभायमान हुनुभएका हजुर। लसद पंकज किञ्जल्क, लसद भन्नाले एकदमै सुन्दर, पंकज भन्नाले कमलको, किञ्जल्क भन्नाले त्यो कमलमा जो केसर रहेको छ, पराग रहेको छ, त्यही अनुरूपको त्यो पराग कस्तो हुन्छ? पहेँलो पहेँलो हुन्छ। हजुरले कहीँ देख्नुभयो होला है, फुलका बीचमा फुल परिपक्व भइसकेपछि त्यसमा पराग आउँछ, त्यसको धुलो एउटा माथि देख्नुहुन्छ, त्यो पहेँलो वर्णको हुन्छ। यस प्रकारका दुकूलम हजुरले वस्त्र धारण गर्नुभएको, अर्थात् पहेँलो पहेँलो बाहिरको वस्त्र धारण गर्नुभएको अर्थ के भयो? पीताम्बर धारण गर्नुभएको। मृष्टकुण्डलम, मृष्टको अर्थ सुन्दर, मृष्टको अर्थ सफा, मृष्टको अर्थ उज्जवल, मृष्टको अर्थ चम्किरहेको। यी कुण्डलहरूले शोभायमान हजुरको मुखमण्डल, यस्तो मुखमण्डलको हामीलाई दर्शन दिनुहोस्। अझ जब कुनै देवताको भगवानको ध्यान गरिन्छ नि, ज्यादा ध्यान कहाँ जान्छ? ज्यादा ध्यान भगवानका जब साकार रूपमा हामी ध्यान गर्छौँ, हजुरले विचार गर्नुहोला, शरीरका धेरै अङ्गमा ध्यान जाँदैन। शरीरको कुन अङ्गले ज्यादा आकृष्ट गर्छ भने मुखले, हैन? चाहे भगवान शिवलाई भन्नुहोला भने जटाधारी, अनि यहाँनिर गलामा नाग आदि बेरेका यस्तो रूप हामी हैन, साइडमा अलिकति त्रिशूल जस्तो देखिएको, एक हातमा यहाँ डमरू जस्तो लिएको, यस्तो हामीले सोचौँला हैन। अनि यसैमा भगवान विष्णुको ध्यान गर्नु पर्यो भने हैन, शान्त अनुहार, चतुर्बाहु रहेका, अनि गलामा सुन्दर हार धारण गर्नुभएको, अनि पछाडि पीताम्बर ओढ्नु भएको, यो देखेपछि यो स्वरूप लगभग हामीलाई पूर्ण भयो, हामीले पुरा जाने पनि नजाने पनि होइन। त यहाँनिर पीताम्बर धारण गर्नुभएका, कुण्डल सुशोभित भएका, ज्यादा ध्यान कहाँको आकृष्ट हुन्छ? मुखको ध्यान आकृष्ट हुन्छ, मुखमा ज्यादा ध्यान जान्छ। हामी एक अर्कालाई चिन्छौँ, शरीरले थोडी चिन्छौँ। यस्तो शरीरवाला मेरो साथी हो, यस्तो शरीरवाला मेरो छिमेकी हो। शरीरले हामी चिन्छौँ? चिन्दैनौँ। केले चिन्छौँ? अनुहारले, मुखले, होइन? मुख कस्तो छ, मुख छोपेर आयो, ढाकेर आयो, मुखमा जम्मै कपडा बाँधेर आयो, हामी चिन्छौँ? चिन्दैनौँ, होइन? त्यसैले सबभन्दा पहिले मानव एकअर्कासित आकृष्ट हुनेवाला केले हो? मुखले हो। हामी घरैका व्यक्तिहरू भए पनि मुखै छोपेर अब जुन लुगामा बाहिर जानुभयो, हामीले त्यो लुगा बदलिदियौँ भने अर्कै लुगामा आयो, आफ्नै घरको मान्छे भने पनि होइन, लुगा पनि नचिनिने खालको, अनि त्यसपछि माथि मुख पनि ढाकेर आयो भने हामी आफ्नै घरको मान्छेलाई पनि चिन्दैनौँ। अरे को आयो को आयो भन्छौँ है। त यहाँनिर मैले भन्नु खोजेको कुरा सबभन्दा ज्यादा आकृष्ट गर्नेवाला के हो? अनुहार हो, मुखमण्डल हो। अनि जब हामी भगवानको ध्यान गर्छौँ, भगवानको ध्यान गर्ने बेलामा पनि मुखमण्डलको ध्यान ज्यादा गरिन्छ। स्फुरद किरीट वलय हार नूपुर मेखलम शङ्ख चक्र गदा पद्म माला मण्युत्तमर्धिमत। त यहाँनिर बताइयो कि भगवानका हातमा अरू के के चमचम गरिरहेका छन्, के केले सुशोभित हुनुभएको छ। यहाँ बताइयो स्फुरित, यो सबैले युक्त भएका किरीट, किरीट पनि, किरीट माने मुकुट, मुकुट पनि चमचमाइरहेको छ, चम्किरहेको छ। वलय, वलय हजुरलाई थाहा होला है, वलय भन्नाले त दिदीबहिनीहरूलाई थाहा हुन्छ। वलय केलाई हुन्छ बुझ्नु भयो? वलयको अर्थ भयो बालाहरू, कङ्कणहरू अनि नाडीमा लगाउने वाला। ल यसरी भनौँ, अब यहाँनिर बाला चुडी भन्दैन जाउँ, जे पनि अब के जम्मै त थाहा नहोला नि त हामीलाई, हामीले त यति सुनेका छौँ बाला चुडी कङ्कण है। त यो नाडीमा लगाउने वाला आभूषण आदि। हार, हार भन्नाले गलामा लगाइने वाला, छातीमा पहिरिने वाला। नुपुर पाइजेब आदि, पाउजू आदि जो गोडामा पहिरिने वाला। मेखलम, मेखला यो कमरमा लगाइने वाला, यसले सुशोभित हुनुभएका हे प्रभु हजुरले दर्शन दिनुहोस्। शङ्ख चक्र गदा पद्म, शङ्खले एक हातले शङ्ख, दोस्रो हातले चक्र, तेस्रो हातले गदा, चौथो हातले पद्म, पद्म भन्नाले कमल, माला, माला भन्नाले वनमालाले सुशोभित हुनुभएका। मणि, मणि भन्नाले कौस्तुभ मणिलाई धारण गर्नेवाला। उत्तमर्धिमत, उत्तमर्धिमत, उत्तम, उत्तम छ, उत्कर्ष जस्तो, यसले एकदमै ज्यादा जो सुन्दर देखिनु भएको छ है। यो सबैले अब पहिले नै भगवान सुन्दर हुनुहुन्छ, पहिले नै मुखमण्डल सुन्दर छ, सबै कुरा सुन्दर छ भगवान। अनि त्यसमा झन सुन्दर केले देखियो? राम्रा राम्रा वस्त्र, राम्रा राम्रा आभूषण, राम्रो राम्रो बनावट, राम्रो राम्रो हेराई हैन, कसरी उभिएको छ, कसरी बसेको छ, यो सबैले झन ज्यादा आकृष्ट पार्दछ, आकर्षित गर्दछ। त यस प्रकारको हजुरको दर्शन हामीलाई दिनुहोस्। यो श्लोक नम्बर कति भयो? 48 नम्बरको श्लोक भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरको दिन शुभ रहोस्, मंगलमय रहोस्।